तपाई कार्यक्रम यो साँझ यो सुबासको साथमा हुनुहुन्छ। कार्यक्रम यो साँझ यो सुबासको आजको यो यात्रा रातिको 10 बजेसम्म रहनेछ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? सुझाव, सल्लाह र प्रतिक्रियाको लागि तपाई हामीलाई सिधै इमेल पनि गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ meetmejust@gmail.com। पत्राचारको लागि हाम्रो ठेगाना कार्यक्रम यो साँझ यो सुबास, रेडियो अभियान 107.4 मेगाहर्ज, पोस्ट बक्स नम्बर 12107, नयाँ बजार, काठमाडौँ।
बल गरेर त्यो मन यता मोड भन्दिन म। माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म। बल गरेर त्यो मन यता मोड भन्दिन म। माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म। तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, मैसँग नाता जोड भन्दिन म। मैसँग नाता जोड भन्दिन म। म त माया गर्छु तिमीलाई, म त माया गर्छु तिमीलाई। म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने, म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने। तिमीले आफ्ना आफन्तलाई होला सोध्नु पर्ने, रितै हो जन्म घर छोड्ने के गर्छौ खोइ तिमी। जन्म घरसँगको नाता तोड भन्दिन म, पराईको पछ्यौरी त्यो ओढ भन्दिन म। तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, मैसँग नाता जोड भन्दिन म। म त माया गर्छु तिमीलाई।
नेपोलियन बोनापार्ट विश्व इतिहासमा एक चिर परिचित नाम। फ्रान्सका सम्राट, एक सफल योद्धा, संसार जित्ने चाहना, निडर, लडाईँमा सधैँ आफै अगाडि हिँड्ने। एकपटक यिनै नेपोलियन बोनापार्ट लडाईँको क्रममा आफ्नो सैनिकहरूबाट टाढिए, अलग्गिए, छुट्टिए। एक्लै भएकै क्रममा संयोगवश यिनी दुश्मनबाट घेरिन पुगे। दुश्मनको घेराबाट बच्नकै लागि उनी एक किसानको घरमा लुक्न पुगे। दुश्मनले तिनै किसानको घरमा खोज तलासी गरे पनि नेपोलियन बोनापार्टलाई भेटाएनन्। पछि नेपोलियनका सैनिकहरू नेपोलियनलाई खोज्दै आएपछि नेपोलियन घरबाट निस्किए। नेपोलियन जानै लाग्ने बेलामा ती घरधनी किसानले नेपोलियनलाई प्रश्न राखे, सरकार, दुश्मनले तपाईलाई नजिक आएर खोज्दा कस्तो अनुभव भयो? ती किसानको प्रश्न सुनेपछि नेपोलियनले एक्कासी ती किसानलाई आफ्ना सैनिकलाई नियन्त्रणमा लिन आदेश दिए।
र तुरुन्तै ती किसानको आँखामा कपडाले बाँध्न लगाए अनि 3 गन्ती गरेपछि गोली हान्ने आदेश दिए। अनि नेपोलियन आफैले गन्ती सुरु गरे, 1 2। त्यतिकैमा कपडा आँखाबाट खोल्न आदेश दिए आफ्ना सैनिकलाई। अघि मलाई यस्तै अनुभव भएको थियो जुन तिम्रो प्रश्नको जवाफ हो। यति भनेपछि नेपोलियन त्यहाँबाट फिर्ता गए।
तपोवन माझ तप्न देऊ मलाई, सहन्छु कष्ट दुई कडा माझ झेलिन देऊ मलाई। तपोवन पीडा सहन्छु बरु मनको मुटु खोताली रंग छरिदेऊ, तृष्णा सहन्छु बरु मनको प्यासी तिम्रो रस मूलको थोपा बनी खसिदेऊ। झुले कालमा केश धानका दुई चोटी कोर्न देऊ मलाई, पिपलु पाता ओठ बेरी चुमेर सारा अङ्ग भरी दीपक मनको बुझाइदेऊ। स्पर्श चाहिँदैन दुई हातको, कोट्याई हावाले सुगन्ध छैदेऊ, बासनाले भरिएछ फुलहरू, रसिएछन् वृक्षका फलहरू, अमृत बनी झरिदेऊ। तपोवन माझ तप्न देऊ। फुल भए जिन्दगी
हामी आजको यो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
कार्यक्रमलाई बिट मार्नु अघि हामीसँग एउटा गजल र गीत बाँकी छन्। गजलकार ध्रुव ढकालको ऊ दुश्मन हो तर भेटमा मुस्कुराउँछ शीर्षकको यो गजल तपाईँका लागि छोड्दै अरेन्सी मिडियाको प्रस्तुति कार्यक्रम यो साँझ यो सुबासबाट यो प्रस्तोता प्रदीप अनि कार्यक्रम निर्माता राजकुमार थापालाई बिदा दिनुहोस्। शुभरात्रि। ऊ दुश्मन हो तर भेटमा मुस्कुराउँछ, हालचाल पनि सोध्छ, हात मिलाउँछ। दुनियाँलाई थाहै छैन हाम्रो सम्बन्ध, दुनियाँलाई थाहै छैन हाम्रो सम्बन्ध, हुन त यस्तै दुश्मनीमा मजा आउँछ। ऊ दुश्मन हो तर भेटमा मुस्कुराउँछ, हालचाल पनि सोध्छ, हात मिलाउँछ। महफिलमा म छु र ऊ पनि छ भने सबका सामु मेरै गजल गाउँछ। कुन दिन मलाई उसले सिद्धाउने हो, जन्मदिनमा चम्किलो छुरी पठाउँछ। ऊ दुश्मन हो तर भेटमा मुस्कुराउँछ, हालचाल पनि सोध्छ, हात मिलाउँछ।
जिन्दगी के भो के भो आफैलाई थाहा छैन, छाती भित्र मुटु चल्छ तर कुनै चाह छैन। ओ जिन्दगी के भो के भो आफैलाई थाहा छैन, छाती भित्र मुटु चल्छ तर कुनै चाह छैन। खोटो मोहर भए जीवन झक्याएर चलाइदिन्थे, फुल भए जिन्दगी देउतालाई चढाइदिन्थे। टुहुरो भयो मेरो जीवन यसको कतै बास छैन। टुहुरो भयो मेरो जीवन यसको कतै बास छैन। मान्छे धेरै छन् नाता छैन, बाँचिरहेछु सास छैन। आँसु मात्र।